Welcome to Bull House Investment everyone. र आज ओभरअल मार्केटको कुरा गर्छौँ भने आज फाइनेन्स सेक्टरले एकदमै डोमिनेट गरेको छ ओभरअल मार्केटलाई नै। फाइनेन्स सेक्टरले एकदमै बुलको याद दिलाएको छ हामीलाई हैन। र आज ओभरअल हेर्छौँ भने फाइनेन्स सेक्टरले नै 5% प्लसको वृद्धि देखाएको छ, भनेको एकदमै राम्रो वृद्धि छ। र ओभरअल टप 10 गेनर्समा हेर्छौँ भने पनि हामीसँग रहेका पनि दुईटा फाइनेन्सहरू थिए, त्यही दुईटा फाइनेन्सहरू टप गेनर्सको लिस्टमा परेका छन् र हजुरहरूको पनि ओभरअल फाइनेन्स सेक्टरका स्टकहरू थिए भने राम्रै पर्फर्मेन्स दिइराखेको छ होला है त। र नेप्सेको कुरा गर्छौँ भने आज नेप्से 5 अङ्कले घटेको छ, 2062 को लेभलमा गएर मार्केट क्लोजिङ दिएको छ। र एउटा माइनर लेभलको जुन सपोर्टको रिजन थियो त्यो सपोर्ट भत्काएर 2-4 अङ्क तल क्लोजिङ दिएको छ भनेपछि त्यति आत्तिनु पर्ने अवस्था होइन। तर भोलि पनि यदि पोजिटिभ सेन्टिमेन्ट देखिँदैन बजारमा होइन, एउटा सेकी ह्यान्ड्सहरूलाई फिल्टर गर्न जान्छ 1-2% भन्ने कुराहरू हामीले गरिराखेको हुन्छौँ। ओभरअलमा नेप्से सँगसँगै सेक्टर हेर्नुहोस्, सेक्टर हेरेपछि स्टक हेर्नुहोस्, त्यसपछि मोमेन्टम हेरेर ट्रेड गर्नुहोस् भन्ने कुराहरू त हामीले रिसेन्ट डेजमा गरिराखेकै थियौँ र त्यही अनुसारै हामी पनि क्लोज ग्रुपमा त्यसरी नै ट्रेड गरिराखेको थियौँ। र हिजोको हामीले सेक्टर वाइज एनालाइसिस भिडियोमा पनि हजुरहरूलाई मेन्सन गरिराखेकै थियौँ है। अहिलेको अवस्थामा फाइनेन्स सेक्टर हेर्छ भने ठिक देखिएको छ, त्यति आत्तिनु पर्ने अवस्था छैन। अब रिसेन्ट टाइमको हाम्रो टार्गेट भनेको केही नहुँदा पनि 2570 प्लसको। ल हिजो हामीले ओभरअल सबै सेक्टरको बारेमा हालिदिएका थियौँ। यो फाइनेन्स सेक्टरको एनालाइसिस थियो, कुन लेभलको मोमेन्टमहरू क्यारी गरेर कुन लेभलसम्म स्टकहरूले हिट गर्न सक्ने पोटेन्सियल छ भनेर finance, development bank, life insurance, micro finance, hotel सबैको एनालाइसिस हालिदिएका छौँ। हजुरहरूले हेर्नु भएको छैन भने मजाले गएर हेर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र हाम्रो यहाँ फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। रेगुलरली टेक्निकल एनालाइसिसको कुराहरू, क्यान्डल स्टिक प्याटर्नहरूको कुराहरू, हामीले हिजो डोजी क्यान्डल स्टिकको बारेमा कुरा गरेका थियौँ होइन। त्योभन्दा अगाडि भनेको अब डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, डिपहरूमा कसरी बाई गर्न सकिन्छ सबै कुराहरू छ। सो हजुरहरूले फलो गर्नु भएको छैन भने मजाले गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने हजुरहरूले यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी हजुरहरूको सबै कमेन्ट्सहरूको रिप्लाई दिने प्रयास गर्नेछौँ है त। ल ओभरअल अब 15 मिनट्स टाइम फ्रेमबाट मार्केटलाई स्टार्ट गरौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो क्लोज ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, टेलिग्राम, भाइबर सबै नै छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अरू हजुरहरूले इन्स्टाग्राम चलाउनुहुन्छ भने अघि दिएको लिङ्कमा क्लिक गरेर बुल हाउस 55 भनेर छ इन्स्टाग्राममा नाम, अर बुल हाउस इन्भेस्टमेन्ट खोज्नुभयो भने पनि भेट्नुहुन्छ, त्यहाँ म्यासेज गर्न पनि सक्नुहुन्छ। यो चाहिँ पेड सर्भिस रहनेछ। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ क्लोज ग्रुपको लागि अर पेड ग्रुपको लागि भने चाहिँ हामीलाई 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ है त। हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ र पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ यदि ट्रेडिङको लागि भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल सुरुमा हामी 15 मिनट्सको टाइम फ्रेम हेरौँ। 15 मिनट्सको टाइम फ्रेमको र्याली मजाले पक्रेको हो मार्केटले। अहिले हेर्नुहुन्छ भने एउटा क्लियर कट साइडवेज जोनमा बसेको छ मार्केट होइन। र एउटा जुन माइनर सपोर्टको एरिया थियो 15 मिनट्स टाइम फ्रेममा, त्यो सपोर्टलाई भत्काइसकेको छ मार्केटले आज होइन। त्यति आत्तिनु पर्ने अवस्था पनि स्टिल चाहिँ छैन है मार्केटमा, त्यस्तो प्यानिक भएर एकदमै आत्तिनु पर्ने अवस्था देख्दिनँ म। अब बिस्तारै क्वार्टर फोरको रिपोर्टहरू पब्लिस भइहाल्छ होइन। क्वार्टर थ्रीको जुन प्लान हुन्छ रिपोर्ट पब्लिस गर्न कम्पनीहरूमा, क्वार्टर फोरमा आउँदाखेरि भनेको अलिकति होइन राम्रो रिपोर्टहरू एक्सपेक्ट गर्न सकिन्छ हामीले। ओभरअल माइक्रो फाइनेन्सहरूलाई पनि आँखा लाउनु होला क्वार्टर फोरको रिपोर्टको लागि होइन, कुन माइक्रो फाइनेन्स कसरी एकोमुलेट गर्ने भन्ने कुराहरू। हाइड्रो पावरको सेक्टर अहिले कसैको ध्यान गइराखेको छैन होइन, त्यता पनि याद गर्नु होला। जस अब यता एउटा फाइनेन्स सेक्टरमा राम्रो र्याली दिइसकेको छ होइन, हामीलाई एकदमै राम्रो प्रफिट भइराखेको छ। अब टार्गेट कुर्ने हो, जस्तै अब हिजोको हामीले ओभरअल सेक्टर वाइज भिडियोमा टार्गेट लेभल कहाँ कस्तो के हुन सक्छ भन्ने कुराहरू होइन, कस्तो पर्सपेक्टिभबाट के हेर्ने भन्ने कुराहरू सबै डिस्कस गरेका छौँ। त्यसरी नै एउटा टार्गेट लेभलहरू बनाउने, टार्गेट लेभल 1, टार्गेट लेभल 2, त्यो जाँदाखेरि कुन हिसाबले हजुरहरूले पार्टिसिपेट गर्ने भनेर आफ्नो टार्गेटहरू सेट गरेर एउटा स्ट्राटेजी बनाउनुहोस्, त्यसपछि चाहिँ डिसिजन लिनु होला है त। सो बिस्तारै बिस्तारै अब डेभलपमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्स होइन, हाइड्रो पावर, माइक्रो फाइनेन्स, त्यता त्यता पनि हजुरहरूले अलिअलि आँखा लाउन चाहिँ सक्नुहुन्छ है त। र ओभरअलमा मार्केटले एउटा आफ्नो जुन सपोर्टको लेभल थियो त्यसलाई आज भत्काएको छ। अब कन्फर्मेसनै वेट गर्छु म, मार्केटको मोमेन्टमै वेट गर्छु भन्नुहुन्छ भने हजुरहरूले एकदम गुड ट्रेडिङ सेटअपहरू पाउन गाह्रो परिराखेको हुन्छ होइन। अब यो जुन लोअर बेस रिजनमा आउँदाखेरि एउटा बेरिस ट्रेन्ड लाइन हुँदै आइराखेको छ, यो रिजनको ब्रेकआउट पछि चाहिँ हजुरले डेली टाइम फ्रेममा हेरेर ट्रेड लिनुहुन्छ अरू नेप्सेलाई हेरेर ट्रेड लिनुहुन्छ भने मजाले लिन सक्नुहुन्छ है त। ल अर्को सिनारियो हामीले हेरौँ के छ।
हामीले आवरली टाइम फ्रेम हेरिराखेको थियौँ, एउटा प्यारलल च्यानलमा ड्र्याग भएको एउटा साइडवेज मोमेन्टम बस्यो मार्केट, त्यसपछि एउटा ब्रेकआउट दिए सँगसँगै हामीले हेर्छौँ भने एउटा हैन यहाँनिर रेक्ट्याङ्गुलर बक्स बनेको थियो, यति कट अफ हेर्छौँ भने त्यसको टार्गेट मजाले हिट गर्यो। टार्गेट हिट गरे सँगसँगै एउटा फेरि रिटेस्ट गर्न आएको थियो, सस्टेन गर्न नसकेर अहिले तल अलिकति आउन खोजिराखेको अवस्था छ। भनेपछि अहिलेको लागि हामीले आवरली टाइम फ्रेमको मेजर सपोर्ट भनेको 2020 देखि 2040 को रिजन आसपास देखिएको छ है त। अर्को डेली टाइम फ्रेममा के छ हेरौँ। डेली टाइम फ्रेममा पनि सिमिलर केस छ, ब्रेकडाउन दिइसकेको छैन, ठिक्क सपोर्टको लेभलमा बचेको छ हैन। अब माइनर टाइम फ्रेममा 15 मिनट्समा ब्रेकडाउन दियो, आवरलीमा दिन दिन आँटेको थियो, यहाँ पनि दिन दिन आँटेको छ ब्रेकडाउन ओभरअल मार्केटलाई। र हाम्रो मेजर सपोर्ट कहाँ छ डेली टाइम फ्रेममा भन्नुहुन्छ भने चाहिँ 2020 देखि 35 को रिजन हाम्रो मेजर सपोर्ट रहेको छ। र एकुमुलेसन जोन अर डिस्काउन्टेड प्राइस कुन रिजनको लागि मान्न सकिन्छ भन्नुहुन्छ भने 1930 देखि 2000 को रिजन चाहिँ हाम्रो लागि डिस्काउन्टेड जोन हुनेछ। यदि मार्केटमा राम्रो ड्रप आउँछ भने हामीले मजाले एकुमुलेसन हेरेर अगाडि बढ्न सकिन्छ है त। ल अब इन्डिकेटरमा के छ हेरौँ है त। आरएसआई हेर्नुहुन्छ भने 47 को लेभलमा आइसकेको छ है। अब कुनै पनि लेभलबाट फर्किन ट्राई गरिराखेको छैन नेप्सेको मोमेन्टम हेर्दाखेरि त, किनभने नेप्से फर्किन मेजर कन्ट्रिब्युसन कुन सेक्टरको चाहिन्छ सबैलाई थाहा छ। हाइड्रो पावर सेक्टरको मोमेन्टम गुड आयो भने नेप्सेमा पनि वृद्धि आउने हो, होइन भने हामीले ओभरअल अरू अरू सेक्टर एनालाइसिस हेरेर अनि स्टक क्याच गऱ्यौँ भने मात्रै अलिकति बेटर पर्फर्मेन्सहरू देखिराखेको हुन्छौँ स्टकबाट है त। अनि अनब्यालेन्स भोल्युम ट्र्याक गर्छौँ भने अब एकुमुलेट पनि भइराखेकै छ, डिस्ट्रिब्युट पनि भइराखेको छ, एग्रेसिभ एकुमुलेसन छैन, स्टिल सपोर्ट रिजनमै देखिन्छ। हामीले एमएसिडी ट्र्याक गर्छौँ भने एमएसिडीमा स्टिल पनि नेगेटिभ साइडमै छ होइन, पोजिटिभ साइडको हिस्टोग्रामहरू डेभलप गर्न सकेको छैन, यहाँ सेल सिग्नलै देखिन्छ। सुपर ट्रेन्ड 10:2 ले पनि आजबाट हामीलाई सेल सिग्नल भ्यालिडेट गराएर दिइसकेको छ होइन। अब बाई सिग्नल आउनको लागि 2120 को रिजन नतोडेसम्म हामीलाई सुपर ट्रेन्ड 10:2 ले बाई सिग्नल दिँदैन होइन। 10:3 को रेसियोमा हामीले हेर्छौँ भने चाहिँ होइन 2046 को लेभललाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी मजाले वेट गर्न सकिन्छ भनेर सुपर ट्रेन्ड 10:3 ले चाहिँ त्यस्तो देखाइराखेको छ अहिलेसम्म। भनेपछि हामीले एक्सपेक्ट गर्न सकिने 2045 to 50 को रिजनबाट मार्केटले केही रिभर्सल दिन सक्छ भनेर चाहिँ अहिलेको अवस्थामा हामीले इन्डिकेटरलाई हेरेर भन्न सकिन्छ है त। र बोलिङ्गर ब्यान्डमा हामीले ट्र्याक गर्छौँ भने के छ भन्नुहुन्छ भन्दाखेरि 20 दिनको मुभिङ एभरेज भन्दा मार्केट तल नै सस्टेन भइराखेको छ भनेपछि एकदम सर्ट टर्मको लागि चाहिँ मार्केटको मोमेन्टमहरू एग्रेसिभ बुलिस छैन भनेर हामीलाई ओभरअल इन्डिकेटरहरूले अहिलेसम्म देखाइराखेको अवस्था छ है त। यस्तो हुँदैमा आत्तिनु पर्दैन, आफ्नो सेक्टरलाई याद गर्नु होला, आफ्नो स्टकलाई याद गर्नु होला। अब क्यास नै छैन, एकदमै होइन वर्स्ट पोजिसनमा हुनुहुन्छ तपाईँहरू भने त्यस्तो बेला प्रफिटेबल स्टकहरूबाट 30% जस्तो क्यास म्यानेज गरेर बस्दा चाहिँ हजुरहरूलाई एकदमै गुड हुन्छ जस्तो देखिन्छ है त अहिलेको सिनारी ओभरअल हेर्छौँ भने। ल अब हजुरहरूको स्टक हेर्नुभन्दा अगाडि आजको नेप्सेमा फ्लोरसिट हेरौँ, ब्रोकरहरूले बाई सेल के कस्तो गरेका छन्। ल 58 नम्बर ब्रोकर हेर्छौँ भने आज अलिकति सेलिङ साइडलाई फोकस दिएको छ, 2% को धेर सेलिङ छ। 45मा पनि 3% को बेसी सेलिङ छ। 42 नम्बर ब्रोकरले 5% धेर किनेको देखिन्छ आज। 34 नम्बर ब्रोकरमा 1% को सेलिङ धेरै छ। 41 नम्बर ब्रोकरले पनि आज बाई नै धेर गरेको छ, 7% बेसीको बाई छ। 65मा पनि स्लाइटली थोरै 1% जस्तोले बाई धेर छ। 38 नम्बर ब्रोकरमा पनि बाइङ साइड नै धेर देखिन्छ। 49मा बाइङ साइड कम छ। 57को पनि बाइङ कम देखिन्छ आज र 56 नम्बर ब्रोकरको पनि बाइङ साइड कम देखिन्छ। भनेपछि आज ओभरअलमा टप 10 ब्रोकरहरू हेर्छौँ भने हामीले 4वटा ब्रोकरको बाइङ साइड धेर देखिएको छ भने दुईटा जस्तोको चाहिँ एकदमै न्युट्रल पोजिसनमा देखिन्छ र अर्को 4वटा ब्रोकरको चाहिँ सेलिङ साइड अलिकति धेर देखिएको छ है त आज। ल ओभरअल आज अब नेप्सेको पर्फर्मेन्ससँगै स्टकहरूले के कस्तो पर्फर्मेन्स दिए हेरौँ है त। ल गणपति लघुवित्त हेर्नुहुन्छ भने 10%, रिलायन्स फाइनेन्स 10%, साधना लघुवित्त 10% होइन, MKJC 10%, Nepal finance, Buddha Bhumi, MHL, PFL, SIFC, SFCL जस्ता स्टकहरूले आज ओभरअलमा 6% भन्दा माथिको वृद्धि दिएका छन् है त। सेकेन्ड पेजतिर जान्छौँ भने पनि आज फाइनेन्सलाई डोमिनेट गरिराखेको देखिन्छ। PROFL, GMFIL पनि आज धेरै पछि चलेको देखियो है। CFCL, Sikles, GFCL, Mandu, GRDBL, okay एउटा डेभलपमेन्ट ब्याङ्क पनि आएको छ। ICFC, BFC जस्ता स्टकहरू 4% भन्दा माथिले वृद्धि दिएका छन्। भनेपछि आज ओभरअल मार्केट घट्दा पनि ग्रोथ दिने स्टकहरूले चाहिँ एकदमै इम्प्रेसिभ ग्रोथ नै दिएको जस्तो देखिन्छ। ग्लोबल आइमी लघुवित्तले एकदमै ठुलो गिरावट फेस गरेको छ आज। KMCDB, हाम्रो उपकार लघुवित्त जस्ता स्टकहरूमा 5% भन्दा माथिको गिरावट देखिन्छ।
हैन, बीएचपीएल अनि हाम्रो उन्नति अनि सृजनशील लघुवित्त, सबैको लघुवित्त, आत्मनिर्भर, विन लघुवित्त जस्ता स्टकहरू आज टप 10 लुजर्समा परेका छन्। भनेपछि आज सबैभन्दा धेरै लुज गर्ने सेक्टर चाहिँ हामीले यस्तो हेर्छौँ भने माइक्रो फाइनेन्स सेक्टर हो कि जस्तो देखिएको छ अहिलेसम्मको अगाडिको टप 10 लुजर्सहरू हेर्छौँ भने है त। ल, आजको अब टर्नओभरको हिसाबले के छ हेरौँ है त। पोखरा फाइनेन्समा एकदमै इम्प्रेसिभ भोल्युम 17 करोडको भोल्युम आएको छ। नेपाल फाइनेन्समा 13 करोडको, रिलायन्समा पनि 13 करोडको भोल्युम छ। माउन्टेन इनर्जी मान्डुमा हेर्छौँ भने 10 करोड प्लसको भोल्युम आएको छ दुईटामा। समृद्धि फाइनेन्समा 30 लाख जतिले पुगेन छ, नभए 10 करोडकै भोल्युम यसमा पनि। NRN, PROFL, GUFL, MPFL, GFCL, ICFC, MFIL, SIFC, JFC हैन, यो सबै नै आज फाइनेन्स सेक्टरका स्टकहरूले डोमिनेट गरेको देखिन्छ है त। ल, ओभरअलमा अब न्युजहरू के छ हेर्नतिर लागौँ है। प्रिओपन सेसनमा थोरै बढेको थियो मार्केट, क्लोजिङमा आउँदा घटेर बन्द भयो। सुन चाँदीको मूल्यमा आज थोरै गिरावट आएको देखिएको छ। गभर्नरको फोटो आएको छ, हेरौँ के छ। ब्याङ्कको न्यूनतम नाफा ठिक हो, यो कुराहरू हैन सुनिश्चित गर्नु पर्यो। ब्याङ्क नै डुब्यो भने त अर्थतन्त्र धरामा पर्छ हैन। ल, हेटौँडा सिमेन्ट लगभग 3 महिना बन्द भएर फेरि स्टार्ट भएको छ भनेपछि आज ओभरअलमा अब नेप्सेको सेन्टिमेन्ट के छ, फाइनेन्स सेक्टरले चाहिँ अब एकदमै राम्रो पर्फर्मेन्स दिएको छ भन्ने कुराहरू आएको छ है त। ल, अब सबैको कुरा भइहाल्यो, हजुरहरूको अब स्टकहरू के के छ हेर्नतिर लागौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नु होला र सबैजनाले हाम्रो च्यानलमा लाइक पनि गर्न सक्नुहुन्छ यो भिडियोलाई, र यदि हेल्पफुल लागिराखेको छ भने आफ्नो साथी सर्कलमा पनि सेयर गर्न सक्नुहुन्छ है त। ल, न्युएस्ट कमेन्ट्सहरू जाउँ हैन, यसरी एड भइराखेको हुन्छ। ल, अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ हामी। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, यो पेड सर्भिस रहनेछ है त। एमएचएनएल एमकेएचएल सर भन्नुभएको छ। एमकेएचएलमा के छ हेरौँ है त। ल, एमकेएचएल स्टेबल नै छ अहिलेसम्मको अवस्थामा हैन। आज 2 पर्सेन्टेजले घटेको छ थनलाई हैन, अहिलेसम्म चाहिँ स्टेबल नै देखिन्छ। यसरी हेर्दा भने एउटा सपोर्टको एरिया आसपास आएको छ, 400को स्टप लस राखेर 500को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त हजुर। एमएचएनएलमा के छ हेरौँ। ल, ओके, एमएचएनएल यता। ल, एमएचएनएलमा हेर्नुहुन्छ भने अब सर्टेन लेभलमा ठिकै नै देखिएको छ, यसमा पनि त्यति आत्तिनु पर्ने छैन। 200को रिजनको तपाईँको स्टप लस हुन्छ, तर अलिकति तल सेट गर्नु भन्छु म है। 210, ए सरी 220को स्टप लस रहेछ, 210को रिजनलाई हजुरले स्टप लस सेट गर्नु होला। अहिलेको इनिसियल टार्गेट 260को राख्नु, सेकेन्ड टार्गेट 300को राख्न सक्नुहुन्छ है त। ओके, भेरी नलेजेबल भिडियो भन्नुभएको छ, thank you so much है त। डिएचपिएल जिबिबिएल ब्रो भन्नुभएको छ। डिएचपिएलमा के छ हेरौँ। ल, दिव्येश्वरीमा अहिले अब जसरी गएको त्यसरी नै डाउन आएको छ होइन। अब यो स्टक एकुमुलेट गर्न खोज्दै हुनुहुन्छ भने 200 बिलो एकुमुलेसन जोन हेरेर 185को स्टप लस हुन्छ, 220को हजुरको फर्स्ट टार्गेट हुन्छ है त। फन्डामेन्टल चाहिँ एकदमै विक नै छ, हजुरले याद गर्नु होला। जिबिबिएल हेर्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ छ यो स्टक, अलिकति लार्ज क्याप छ होइन। अब फन्डामेन्टल राम्रो छ, त्यस्तो नराम्रो सिनारियो केही पनि छैन। हजुरले एकुमुलेसन हेर्दै हुनुहुन्छ भने चाहिँ अब यही रिजनतिर आउँदाखेरि अब मजाले बिस्तारै बिस्तारै एकुमुलेट गर्न सक्ने रिजनमै देखिन्छ अहिलेसम्म। गरिमा विकास ब्याङ्क लिमिटेड हेर्छ भने हजुरको इनिसियल टार्गेट भनेको 380को रिजन छ है त। एमकेएचएल को कुरा भइहाल्यो। एनआइसी एसिया हेरिदिनुहोस् सर भन्नुभएको छ। एनआइसी एसियामा होइन, ल एनआइसी एसिया मजाले नै आफ्नो सपोर्टलाई जे होस् नछोडिकन बसिराखेको अवस्था छ। 425को फर्स्ट टार्गेट, 455को सेकेन्ड टार्गेट छ है त। सेयर मार्केटको बालेन शाह भन्नुभएको छ, ल ठिक छ। Thank you sir भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ, you're welcome sir. WNLB please भन्नुभएको छ। आज विन लघुवित्त अलिकति घटेको छ है, लगभग 4%ले आफ्नो जस टार्गेट लेभलहरू हिट गरेर घटेको छ होइन। अहिलेको सिनारियोमा हजुरहरूले हेर्नुहुन्छ भने 1350को लेभललाई हजुरले स्टप लस सेट गर्नुपर्छ। तपाईँको लागि टार्गेट भनेको 1600को रिजन छ। एकदमै लो क्याप स्टक छ, ड्रपमा त्यति भोल्युम छैन होइन, जस एउटा पुसमा भोल्युम आइ नै हाल्छ, डिस्ट्रिब्युसन सकिएको छैन। राइजमा फेरि पनि 1570 आसपासको रिजनलाई चाहिँ रिजेक्सन दिन्छ भने हजुरले त्यति बेला चाहिँ सेलिङ साइड नै सोच्दाखेरि बेटर हुन्छ है त। एनएडिपी माइक्रो फाइनेन्स सर्किट टुडे भनेर हिजो नै कमेन्ट गर्नुभएको रहेछ, आज के छ हेरौँ है त। नेगेटिभ सर्किट भन्नुभएको या पोजिटिभ सर्किट भन्नुभएको थियो, केही पनि आज हानेको छैन रहेछ। 2.3 पर्सेन्टेजले ओभरअल घटेको छ होइन। आज यसको क्यान्डल स्टिक हेर्छौँ भने प्योर बियरिस क्यान्डल स्टिक छ हैन, एउटा बियरिस मारुबोजु क्यान्डल स्टिकको फर्मेसन छ र आज एक्ज्याक्टली अन सपोर्ट आएर बसेको छ। यो ट्रेन्ड लाइन बिलो जान्छ, एकदमै हेभी सेलिङ प्रेसर्सहरू आउँछ भने त्यस्तो बेला सेलिङ हेर्नु होला, होइन भने हजुरले 860 को रिजनलाई चाहिँ फर्स्ट सेलिङ टार्गेट सेट गर्न सक्नुहुन्छ NADEP मा है त। ओके, लभ लभ पठाउनु भएको छ, thank you so much है त। आरएसडिसी को बारेमा भनिदिनु सर भन्नुभएको छ। आरएसडिसी को बारेमा के छ हामीले हेरौँ। ल, आरएसडिसी हेर्नुहुन्छ भने ठ्याक्कै सपोर्टको लेभल आसपासमा छ यो स्टक है। अहिलेको सिनारियोमा हजुरले अब 640 सम्मको रिजन चाहिँ कुर्नै पर्ने देखिन्छ यो स्टकमा हैन। एउटा ड्रप आउँछ भने पनि ठ्याक्क मेजर सपोर्ट छ। सेलिङको लागि तपाईँले अहिलेको अवस्थामा हेर्छ भने 700 को रिजनलाई सेट गर्न सक्नुहुन्छ आरएसडिसीमा है। पिपिएल पिएचसिएल टार्गेट सर भन्नुभएको छ। पिपिएलमा के छ हामीले हेरौँ। पिपिएलको तपाईँको इनिसियल टार्गेट भनेकै 480 to 90 को रिजन हुन्छ। पिएचसिएल को के छ भन्नुहुन्छ भने तपाईँले अहिले यसमा 335 to 40 को रिजनलाई इनिसियल टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। आरएफपिएल को सेल टार्गेट हेरिदिनु न सर भन्नुभएको छ। आरएफपिएल हैन। ल, रिभर फलको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेकै यही हो, सप्लाई जोन यही छ, 400 to 410 लाई हजुरले फर्स्ट सेलिङ जोन राख्नु होला है त। एमएचसिएल एन्ड पिएमएलआई भन्नुभएको छ। एमएचसिएलमा के छ हेरौँ। ओके, ल एमएचसिएल हेर्नुहुन्छ भने एउटा एकुमुलेसन जोन आसपास आइसकेको छ स्टक हैन। 350 को लेभललाई हजुरले स्टप लस राख्न सक्नुहुन्छ यो स्टकमा र एउटा ट्रेन्ड लाइन हेर्छ भने बिस्तारै एकुमुलेट 390 तिर आउँछ भने एकुमुलेसन हेर्दा हुन्छ। फर्स्ट टार्गेट 440 कै रहन्छ है त। अर्को पिएमएलआई भन्नुभएको छ। पिएमएलआईमा के छ, यो पनि एकुमुलेसन जोनमै छ, हजुरले स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ। भोल्युमको प्ले आज राम्रै देखिएको रहेछ। फर्स्ट टार्गेट चाहिँ धेरै माथिको छैन, 525 को रिजन छ है। सो एमएलबिएसएल टार्गेट्स भन्नुभएको छ। एमएलबिएसएल को टार्गेट्स भनेपछि टार्गेट 1 2 खोजिरहनु भएको छ होला हैन। आज माइक्रो फाइनेन्स अलिअलि घट्दा पनि जस 0.8% बढेकै रहेछ स्टक। फर्स्ट टार्गेट त एकदमै इजी छ है हजुरलाई, एकदमै साइडवेज एकुमुलेसन पाराले बसिराखेको छ है। अनब्यालेन्स भोल्युम एकचोटि हामीले ट्र्याक गरौँ के छ, राम्रै सिचुएसन छ जस्तो देखिन्छ, त्यति नराम्रो छैन। ओके, एग्रेसिभ एकुमुलेसन छैन। विकली टाइम फ्रेममा के छ, ल विकली टाइम फ्रेममा चाहिँ अब बिस्तारै बिस्तारै एकुमुलेसन पाराले देखाइराखेको छ। जस यो रिजनलाई चाहिँ माथि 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 नै पुस गरिराखेको छ है। अब तल आउन गाह्रै देखाएको छ यो स्टकले हैन। अब यो त वर्स्ट केस सिनारियो नै थियो, 1500 को लेभल जुन बेला हैन यसले बोनस नदिने भनेको थियो त्यो बेलाको नेगेटिभ सर्किट्सहरूको कुरा होला। र अहिलेको हेर्नुहुन्छ भने ठिकै छ, एउटा राम्रै लेभलमा छ। हजुरले चाहिँ अब इनिसियल एकदमै सानो टार्गेट राख्ने हो भने 2000 होइन भने तपाईँले 2200 सम्म चाहिँ कुर्न सक्नुहुन्छ यो स्टकमा सेलिङको लागि भनेर चाहिँ ओभरअलमा एमएलबिएसएलले देखाइराखेको छ। फन्डामेन्टल राम्रो छ, ओभरअल लो क्याप स्टक नै हो होइन। लो क्याप स्टक हुँदा हुँदै फन्डामेन्टल राम्रो भएर यो 1500 माथि नै बसेको होइन, 1600 आसपासमा। त्यो कुराहरू हजुरहरूले बुझ्नु होला, होइन भने लो क्याप स्टकहरू बढिसक्यो, कहाँ गइसक्यो, यो अहिलेसम्म बढेको छैन जस्तो लागिराखेको होला कतिजनालाई होइन। यो स्टक धेरै तल घट्दै घटेन क्या हो, त्यो हिसाबले गर्दा पनि बढ्दा पनि अहिले ठिक्कको लेभलमा पुगेको छ। अब एउटा राम्रो सेन्टिमेन्ट्समा राम्रै जान्छ, 2400 2500 सम्मको हजुरले मिडियम टाइम फ्रेमको टार्गेट पनि एमएलबिएसएलमा राख्न सक्नुहुन्छ है त। आरएलएफएल होल्ड कि सेल प्लिज टार्गेट्स भन्नुभएको छ। आरएलएफएलमा बधाई छ है, 10% को सर्किट लगाएको छ। 520 आसपासको टार्गेट राख्न सक्नुहुन्छ हजुरले। 430 को लेभलभन्दा बिलो एग्रेसिभ भोल्युम आएर जान्छ भने मात्रै फाल्ने हो, नभए भर्खरै अब एउटा होइन राम्रो ब्रेकआउट दिएको छ यो स्टकले। अहिलेको अवस्थामा चाहिँ हजुरले नेक्स्ट टार्गेटहरू हेर्न सक्नुहुन्छ होइन। यसरी हेर्छौँ भने नि एउटा प्यारलल च्यानलको पनि ब्रेकआउट दिएर माथि गएको छ होइन, एउटा जुन यो ट्रेन्ड लाइन छ त्यसलाई पनि ब्रेक गरेर गएको छ र एकदमै नर्मल टाइम फ्रेममा यसरी हेर्छौँ भने एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई पनि ब्रेक गरेको छ भनेपछि फर्स्ट टार्गेट 470, सेकेन्ड टार्गेट 520 राख्दाखेरि एकदमै बेटर हुन्छ आरएलएफएलमा है त। Your skillful strategy of percentage basis trading helped me a lot. Thank you for guiding me with low risk level. When I entered NEPSE without any general knowledge, I gained more than 50% of my starting capital भन्नुभएको छ। ल, thank you so much र हजुरलाई बधाई पनि छ है त, एकदमै राम्रो गेन भइराखेको छ। ओभरअलमा हामीले क्लोज ग्रुपमा ट्रेड गर्दा सधैँ नै पर्सेन्टेज बेसिसमा ट्रेड गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। सो हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ यदि भने होइन जोइन गर्न सक्नुहुन्छ। 9813970059 हाम्रो नम्बर रहेको छ है त। Sir SIFC and SPHL target please भन्नुभएको छ। ल एसआइएफसीमा के छ आज? एसआइएफसी हेर्नुहुन्छ भने आज 6.8% को ग्रोथ देखिएको छ। ओके, क्लियर कट एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको ब्रेकआउट दिएर साइडवेज मजाले एकुमुलेट भइसकेपछि होइन, अनब्यालेन्स भोल्युममा के छ त्यो पनि हेर्नै पर्ने हुन्छ हामीले होइन राइजमा। ल, साइडवेज मजाले एकुमुलेट भएर एउटा बाउन्स गइराखेको छ ओभरअल स्टकमा, एकदमै राम्रो प्याटर्न बनेको छ। हजुरले अहिलेको अवस्थामा यो स्टकमा 500 टु 520 को फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। सेकेन्ड टार्गेटको लागि हजुरले 630 आसपासको रिजन सेट गर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि एकदमै राम्रो छ स्टक, त्यति आत्तिनु पर्ने खालको स्टक छैन, श्री इन्भेस्टमेन्ट फाइनेन्स है त। अर्को एसपिएचएल भन्नुभएको छ। एसपिएचएल को सिनारियोहरू के छ हेरौँ। र एसपिएचएलमा अहिलेको सिनारियो हेर्नुहुन्छ भने ठिकै नै छ। बाईको लागि चाहिँ कुन बेला राम्रो हुन्छ भन्नुहुन्छ भने यदि 515 बिलो आउँछ भने चाहिँ बाइङको लागि एकदमै गुड अपर्च्युनिटी हुन्छ जस्तो लाग्छ हाम्रो एसपिएचएलमा है त। सो एनआरएम, सानिमा and PCBL buy zone and targets भन्नुभएको छ। एनआरएममा के छ हेरौँ है त। ल, एनआरएमको बाइजोन भनेको तपाईँको लागि 375 बिलो आयो भने राम्रो हुन्छ, 420 को टार्गेट हुन्छ। सानिमा ब्याङ्क हेर्नुहुन्छ के छ, सानिमा ब्याङ्क हजुरको लागि अब एउटा एक्युमुलेसन जोनको लागि हामीले सेट गर्न सक्ने रिजन। ल, एक्युमुलेसन जोन आसपास नै छ, बिस्तारै बाइङ हेर्न सक्नुहुन्छ, 280 को टार्गेट रहन्छ तपाईँलाई। हाम्रो पिसिबिएलमा के छ हेरौँ है त। ल, पिसिबिएलमा हामीले अहिलेको सिनारियोमा हेर्छौँ भने 216 को लेभललाई हजुरले इनिसियल टार्गेट सेट गर्न सक्नुहुन्छ होइन। 16 देखि 20 को रिजनमा बाइङको लागि हेर्दै हुनुहुन्छ भने लगभग अहिलेको सिनारियोबाट हजुरले यो रिजनतिर होइन लगभग 185 आसपासको रिजनतिर आउँछ भने चाहिँ हजुरले बाइङको लागि हेर्दाखेरि पिसिबिएलमा बेटर हुन्छ है त। एसएफसिएल भन्नुभएको छ, एसएफसिएलमा के छ, एसएफसिएलमा ओके आज राम्रो गेन छ। आफ्नो नियरेस्ट जुन रेसिस्टेन्स लेभल थियो, एउटा सप्लाई जोन जुन थियो त्यसलाई पनि मजाले नै भत्काएर माथि गएको छ भनेपछि अहिलेसम्मको सिनारियो हामीले हेर्छौँ भने ठिकै देखिएको छ। सो नेक्स्ट टार्गेटको लागि हामीले 520 को रिजनलाई सेट गर्न सक्ने अवस्था देखाइराखेको छ यो स्टकले है त। फन्डामेन्टल्ली त्यति गुड लेभलको स्टक छैन, तर टेक्निकल्ली हेर्छौँ भने चाहिँ एउटा राम्रो ब्रेकआउट दिएर माथि नै गएको छ। अब तपाईँहरूले हेर्नुहुन्छ प्रफिट बुकिङको लागि भने 450 बिलो एकदमै एग्रेसिभ सेलिङ प्रेसर्सहरू देखिन्छ भने त्यस्तो बेला सेलिङको लागि हेर्ने होइन भने चाहिँ तपाईँले 500 को रिजनलाई चाहिँ नेक्स्ट टार्गेट मजाले राख्न सक्नुहुन्छ है त। सिएफसिएल भन्नुभएको छ, सिएफसिएलमा के छ, ल सिएफसिएलले अब आफ्नो रेसिस्टेन्ट भत्काउन ट्राई गरिराखेको छ है। यो भत्किने बित्तिकै हजुरले 520 को इजी टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। 465 अब सस्टेन चाहिएको छ सिएफसिएललाई अब। So NFS and Rawa target, एनएफएसमा पनि क्लियर 10 पर्सेन्टेजकै सर्किट लागेको छ आज, आफ्नो अल टाइम हाई आसपास पुगेको छ है। अब यसलाई अलिकति लार्जर टाइम फ्रेममै हेरौँ हामीले। ल, नेक्स्ट टार्गेट यसले 975 को देखाइराखेको छ। अहिलेसम्म एग्रेसिभ डिस्ट्रिब्युसन्सहरू देखिसकिएको छैन। अब चाहिँ एकदमै हाई रिस्क हुन्छ अब होइन, नयाँ ट्रेड हो भने चाहिँ होइन भने अब तपाईँहरूले 800 बिलोलाई चाहिँ आफ्नो प्रफिट बुकिङ जोन सेट गरेर 950 प्लसको एरिया हेर्नु होला जो जोसँग छ। नहुनेहरूले चाहिँ अब म चाहिँ किन्न चाहिँ रेकमेन्ड गर्दिनँ, अलिकति हाई रिस्क हुन्छ है त। रावामा के छ हेरौँ है त। ल, रावा इनर्जी हेर्नुहुन्छ भने 560 को लेभलमा छ, हजुरलाई राम्रै छ। 600 को फर्स्ट टार्गेट राख्नुहोस्, सेकेन्ड टार्गेट 720 to 30 छ है। एमएचएल भन्नुभएको छ, एमएचएलमा के छ हेरौँ है त। ल, एमएचएलमा आज 8 पर्सेन्टेजको राइट छ। ओभरअल प्ले राम्रै देखाएको छ स्टकले है, एकदमै लो क्याप स्टक हो, राम्रो स्टक छ। फर्स्ट टार्गेट हजुरले 555 को राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 650 को रहन्छ है। सर सोना शिवम र जिसिआइएलमा कुन बेस्ट बाई होला भन्नुभएको छ। अब अहिलेको सिनारियोमा त अब एकुमुलेट गरेर बस्ने मात्रै हो होइन, अलिकति अब ट्रेन्ड आइसकेपछि छिर्छु भन्नुहुन्छ भने अहिले ट्रेन्ड आइसकेको छैन, एकुमुलेसन जोनमा छ सोना पनि है। अहिले हेरौँ है त एकुमुलेसन जोनमा। ल, जिसिआइएल पनि एकुमुलेसन जोनमै छ। शिवम सिमेन्ट्सको के छ, ल शिवम सिमेन्ट्स पनि एउटा एकुमुलेसन जोनमै छ, सबै एकुमुलेसन जोनमै छ। हजुरले अब होइन तिनवटा स्टक मध्ये अब जिसिआइएल अलिकति होइन लो क्याप होला, अनि अर्को सोना अलिकति लो क्याप होला होइन, त्यसपछिको भनेपछि अब एकदमै लो क्याप जाने हो भने जिसिआइएल, त्यसपछि सोना, त्यसपछि शिवम है त ऱ्याङ्क वाइज हेर्दा, नभए सबै चाहिँ बाई लेभलमै छन् जस्तो देखिन्छ 10-15% एकुमुलेट गर्नलाई है। जियुएफएलको सेल टार्गेट प्लिज सर भन्नुभएको छ। जियुएफएलमा के छ, आज 8 करोड चान्चुनको भोल्युम आएको छ। तपाईँको लागि फर्स्ट सेलिङ टार्गेट 800 नै हो, त्यो रिजनको ब्रेकआउट सस्टेन भयो भने चाहिँ 880 सम्म जान्छ है त। ACL, BSL and BEC sell target हेरिदिनु न भन्नुभएको छ। ल, एसिएल बिएसएलमा आज अलिकति गिरावट छ होइन, अहिलेको लागि अब यसको सेलिङ टार्गेट फर्स्ट त 1000कै रिजन हुन्छ। बिइडिसीको लागि के छ, ल बिइडिसीको पर्फर्मेन्स ठिकै छ, त्यति आत्तिनु पर्दैन। 390 बिल आउँछ भने त हजुरहरूले एकुमुलेट गर्दा पनि हुन्छ, यो स्टक फन्डामेन्टल पनि राम्रै छ।
फर्स्ट सेलिङ टार्गेट 440 को रिजन देखिन्छ है त बिइडिसीमा। एसएसएचएल रिटेस्ट हुँदा एकुमुलेट भइरहेको हुँदा भोल्युम इम्प्रेसिभ आउँदैछ, बाई गर्दा होला भन्नुभएको छ। ल शिवाश्री हाइड्रो पावर होइन, अलिकति अब भोल्युमको हिसाबले हेर्नुहुन्छ भने चाहिँ ठिकै नै छ होइन, त्यस्तो नराम्रो छैन। एकुमुलेसनको लागि हेर्दै हुनुहुन्छ भने 165 आसपास आउँछ भने चाहिँ हजुरलाई राम्रो हुन्छ एकुमुलेसन्सको लागि होइन। होइन भने हामीले डेली टाइम फ्रेममा हेर्ने भने एउटा higher high higher low higher high बनायो, हायर लो सेट गर्यो, हायर हाई जानै सकेन स्टकले होइन। सो त्यो हिसाबले हेर्छौँ भने चाहिँ एउटा इम्प्रेसिभ होइन बाइङ देखिएको छैन। तपाईँले यही रिजनतिर चाहिँ अब रिटेस्ट आउँदा 165तिर बाई गर्ने, 155को स्टप लस राख्छु र सानो टार्गेट खान्छु 190तिरको भन्नुहुन्छ भने ठिकै छ है त। ल एमकेएसएल यसको भइहाल्यो, एमकेजेसीको कुरा भइहाल्यो, आरएलएफएलको टार्गेट्स भन्नुभएको छ, यसको पनि कुरा भइहाल्यो। Thank you भन्नुभएको छ, you're welcome. र एनजिपिएल टार्गेट भन्नुभएको छ, एनजिपिएलमा अब हाइड्रोको मोमेन्टमै छैन होइन, त्यही पनि अलिकति बढेकै रहेछ स्टक होइन, 0.6 पर्सेन्टेजले। आज भोल्युम 141K को भोल्युम आएको छ भनेपछि एकदमै राम्रै भोल्युम आएको छ, एउटा राम्रो सपोर्टको रिजनलाई थामेर बसिराखेको छ स्टकले। अब यही सपोर्ट भत्काएर एग्रेसिभ भोल्युम होइन, एकदमै ठुलो भोल्युमले नेगेटिभ क्यान्डल स्टिकहरू बनाएर ठुल्ठुलो सेलिङ प्रेसर्स आउँछ भने चाहिँ तपाईँले 285तिरको स्टप लस राख्नु होला, होइन भने अहिले 345सम्मको इजी टार्गेट राखेर हजुर अगाडि बढ्न सक्नुहुन्छ है त। आरएलएफएल हेरिदिनु न सर भन्नुभएको छ, यसको कुरा भइहाल्यो। सर बिएफसी किन नबढेको होला यस्तो लो क्याप भएर पनि, also buy and sell target भन्नुभएको छ। बिएफसीमा के छ हेरौँ है त। ल बिएफसी हेर्नुहुन्छ भने लो क्याप नै हो, अब पालो आउँदैछ भनौँ है, 475 अब सस्टेन होस्, 550देखि 60को तपाईँको नियरेस्ट टार्गेट हुन्छ है त बिएफसीमा, बेस्ट फाइनेन्समा। बिएफसी और जियुएफएल र दोर्दी हेर्नु न सर भन्नुभएको छ, दुईटाको भयो, हामी दोर्दीमा जाउँ है त अब। ल दोर्दी खोलामा अहिलेको लागि हेर्नुहुन्छ भने चाहिँ तपाईँले 400 बिलो भनेको लगभग 390को रिजनलाई स्टप लस सेट गरेर फर्स्ट टार्गेट 450, सेकेन्ड टार्गेट 520को राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। Sir MFIL and ICFC mid term कस्तो होला प्लिज टार्गेट भन्नुभएको छ। आइसिएफसी के छ आज? ल फर्स्ट इनिसियल टार्गेट मजाले हिट गरेको छ, अब यो रिजनलाई ब्रेकआउट दिएर सस्टेन भयो भने त 640को तपाईँको टार्गेट हुन्छ होइन। एमएफआइएल दुइटै फन्डामेन्टल एकदमै स्ट्रङ स्टकहरू हेर्नु भएको छ। एमएफआइएलको लागि नियरेस्ट टार्गेट भनेको 580को रिजन रहन्छ, सेकेन्ड टार्गेट भनेको 680को रिजन रहन्छ है त। राम्रो हो दुइटै फाइनेन्सहरू, एकदमै नै इम्प्रेसिभ फन्डामेन्टल भएको स्टकहरू हुन् है। सर ओएचएल टार्गेट कति राख्दा हुन्छ सर्ट एन्ड मिड टर्म भन्नुभएको छ। अब सर्ट टर्म हेर्दै हुनुहुन्छ भने त मोमेन्टम नआइकन नकिन्नु भन्छु म है। मिड टर्म हेर्दै हुनुहुन्छ भने चाहिँ 825को टार्गेट रहन्छ। अब सर्ट टर्म हेर्नुहुन्छ भने तपाईँले फर्स्ट टार्गेट चाहिँ 800को राखेर 700 below stop loss set गर्नुपर्छ है। जियुएफएल भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गरि नै सक्यौँ है। एनयुबिएलको सेल टार्गेट भन्नुभएको छ, एनयुबिएलमा के छ हेरौँ है त। ल निर्धन उत्थानमा अहिलेको लागि तपाईँले फर्स्ट सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ यदि भने 750 आसपासको रिजनलाई सेलिङ टार्गेट है। एक्ज्याक्ट भन्नुपर्दा 730को चाहिँ यसमा सेलिङ प्रेसर आउन सक्छ है। पिपिएलमा के छ, पिपल्समा, ए पिपल्सको त अघि नै हामीले कुरा गऱ्यौँ, हजुरले अगाडि नै हेरिसक्नुभयो होला। सर सिबिबिएलको 30 किता 5 इयर्स होल्ड गर्दा कति प्रफिट मिल्छ होला भन्नुभएको छ। अब यो एक्ज्याक्ट भन्न चाहिँ गाह्रो हुन्छ है यस्तो कुराहरू चाहिँ। म त सकेसम्म अझै सानो स्टक हेर्नु भन्छु, अझै तपाईँलाई होइन क्यापिटल गेन बढाउनु मन छ भने महिला लघुवित्त, एनएमएफबिएस होइन, यस्तै यस्तै नेस्टो, यस्तै काइन्ड अफ स्टक हेर्नु भने अझै बेसी हुन पनि सक्छ है त। Thank you so much sir, 8 महिना भयो ट्रेड सुरु गरेको, पहिलो पटक 20% प्लस नाफा खाएँ। Thank you so much Bull House investment team and very happy to part of your trading group sir भन्नुभएको छ। Thank you so much, हजुरलाई बधाई छ है। अब प्रफिटहरू हुँदै गर्छ, सकेसम्म आफूले पनि अझै सिक्दै होइन, त्यसपछि हामीलाई पनि रेकमेन्ड गर्दै त्यो पाराले जानुभयो, म्याच गर्दै भने झन् एकदमै बेटर हुन्छ है त। ल बधाई छ है त, फर्स्ट 20% नाफा खानुभएको रहेछ हजुरले, मलाई लाग्छ रावाबाट खानुभएको थियो होला जस्तो लाग्यो, नभए त 20% रावा एसएफसिएल, अब यही दुईवटा हजुरहरू सबैलाई थाहा भएको युट्युबमा पनि, सो यो दुईवटा स्टक मध्ये एउटा लिनुभएको थियो होला। सर कुनै कम्पनीको राइट सेयर अनाउन्स हुने बित्तिकै को अनि राइट सेयर इस्यु भइसकेको सिनारियो कस्तो हुन्छ, प्लिज एक्सप्लेन, लास्ट भिडियो एन्डतिर आएर चलेन सो आस्किङ एगेन भन्नुभएको छ। जस्तै फर इक्जाम्पल तपाईँको राइट सेयर भनेको एकदमै गुड थिङ होइन है। यो राइट सेयर भनेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तै अब तपाईँको एउटा कम्पनी छ, तपाईँलाई चाहिँ पुगिराखेको छैन पैसा होइन, केही इम्प्रुभमेन्टको लागि चाहिराखेको छ भने त्यो चाहिँ फेरि पनि यता हैन पब्लिकलाई चाहिँ माग्ने हो क्या त्यो पैसा, हाम्रो आइपिओ जस्तै रेटमा दिन्छु, फेरि अझै किताहरू एड गरेर हामी कम्पनी राम्रो बनाउँदै जान्छु, हजुरहरूले हामीलाई ट्रस्ट गरेर पैसा हालिदिनुहोस् भने हो, त्यस्तो कुरा हो। सो राइट सेयर आउने बित्तिकै के हुन्छ भने अब फर इक्जाम्पल सानो कम्पनी छ भने त्यसलाई एकदमै बेटर हुन्छ, राम्रो पर्फर्मेन्स दिन्छ। जस्तै कुनै कम्पनीको 8 लाख 9 लाख किता सेयर्सहरू छ र त्यसले 1:1 100% राइट निकाल्यो भने उसको बढेर जाँदा पनि 14 लाख हुन्छ हैन, मेजर सेलिङ प्रेसरहरू आउँदैन नि त, 14 लाख भनेको त सानै कम्पनीको किताहरू हो, त्यस्तो कम्पनीमा राम्रै सिनारी हुन्छ। अब कुनै कम्पनी छ तपाईँको 5 करोड किता भएको हैन, फर इक्जाम्पल हामीले अप्परको केसमा हेरौँ है, तपाईँलाई म एकदम क्लियर इक्जाम्पल दिन्छु ठुलो कम्पनीमा के हुन्छ। अप्परको अलरेडी 100 मिलियन भनेको लगभग 10 करोड किता भन्दा चाहिँ हैन, ए सरी 100 मिलियन, ओके ल ओभरअलमा हामीले हेर्छौँ भने 10 करोड भन्दा चाहिँ यसको बेसी किता हैन, त्यसपछि यसमा अब फेरि अर्को 10 करोड थपियो हैन, त्यो थपिएपछि सेलिङ प्रेसर चाहिँ एकदमै हेभी भएर drop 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 आयो हैन। र अर्को इक्जाम्पल ल फर इक्जाम्पल हामीले ल बिएनएचसीलाई हेरौँ है, यसमा जम्मा 12 लाख किता छ हो, यसले अब राइट सेयरै झिक्छ भने पनि यसमा कति नै हुन्छ र 24 लाख किता त हुन्छ ओभरअल, यसमा सेलिङ कम हुन्छ नि त हैन, यसमा जम्मा जम्मी 24 लाख किताको सेलिङ प्रेसर हुन्छ, उता कहाँ 20 करोड किताको सेलिङ प्रेसर्सहरू आउँछ हैन। त्यही भएर अब सानो कम्पनीले इस्यु गरेको छ, राम्रो रेटमा छ भने हजुरहरूले मजाले भर्न सक्नुहुन्छ। ठुलो कम्पनी छ भने पनि 100 रुपियाँको रेटबाट त प्रफिटै हुन्छ, तर त्यो राइट चाहिँ एडजस्ट हुन्छ क्या तपाईँको हैन, त्यो एडजस्ट भइसकेपछि अलिक तल आउँछ प्राइस, त्यो हिसाबले चाहिँ जस सकेसम्म राइट सेयरको न्युजमा प्ले गर्दाखेरि बेटर, राइट सेयर भरेर क्यास फ्रिज गराउनु चाहिँ म भन्दिनँ है। ल पिएमएलआई भन्नुभएको छ, यसको बारेमा हामीले मेन्सन गरिसक्यौँ हैन। लक इन पिरियडहरू खुले पनि अब बोर्ड मेम्बर अलिकति सिनियर पोस्टको अफिसियल लेभल्सको मान्छेहरू उनीहरूबाट सेलिङ प्रेसर्स हुँदैन, सेल गर्न मिल्दैन, सो त्यति आत्तिनु पर्दैन। एसएफसिएल होल्डर सेल भन्नुभएको छ, यसको बारेमा हामीले मजाले कुरा गरिहाल्यौँ। तपाईँलाई सधैँ फलो गरेको हुन्छु, thank you very much भन्नुभएको छ, you are welcome. City 730 buy stop loss कि 680मा एभरेजिङ गर्दा ठिक भन्नुभएको छ है त। ल सिटीमा हजुरले एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने 680मा पनि नगर्नुहोस् है। अब 640तिर आएर चाहिँ रिभर्सलको क्यान्डल स्टिकहरू देखाउँछ भने त्यतातिर गर्दा हुन्छ, अरू यो रिजनमा चाहिँ एकदमै गुड रिभर्सलहरू देखियो भने मात्रै गर्नु होला। तपाईँको फर्स्ट टार्गेट भनेको 740 to 50 कै रिजन रहन्छ है त। हिजोको भिडियोको जस्तै भयो त सर, अब के गर्ने फाइनेन्स प्लिज भनिदिनु न भन्नुभएको छ। बिगेस्ट फ्यान हजुरले जति क्लियर एन्ड कन्फिडेन्ट भएर भन्ने मान्छे छैन नेप्सेको युट्युबमा भन्नुभएको छ, thank you so much है त। फाइनेन्स सेक्टरमा के छ हेरौँ है त। ल अब हिजो त हामीले अब 2570 आसपासको रिजनलाई हामीले हैन टार्गेट बनाउन सकिन्छ भन्ने कुराहरू गरेका थियौँ। अब एकदमै नियर छ, जम्मा जम्मी 100 पोइन्ट्स मात्रै देखिन्छ हैन। ल 2570 भनेको हाम्रो इनिसियल टार्गेट हो हैन, 2750 भनेको हाम्रो सेकेन्ड टार्गेटको रिजन हुन्छ। एउटा राम्रो प्याटर्न हेर्नुहोस् न, प्याटर्नले कसरी काम गरेको छ हैन, यही प्याटर्न भएको स्टक अझै पनि कति धेरै छन् हैन। सो तपाईँहरूले त्यस्तोमा ट्र्याक गर्नु होला है, टुप्पोमा पुगेको स्टक भन्दा पनि अलिकति रिस्कलाई पनि हेरेर गर्नु न हैन, म चाहिँ त्यही भन्छु सधैँ। सो अहिलेको अवस्थामा हजुरले फर्स्ट टार्गेट भनेको 2570देखि 2600लाई नै सेट गर्दाखेरि बेटर है। एसिएल बिएसएलको 1000को भएको स्टप लस हिट गरेको हो र भन्नुभएको छ। एसिएल बिएसएलले स्टिल पनि स्टप लस चाहिँ हिट गरेको छैन है। अब यसको स्टप लस जोन भनेको चाहिँ 898 भनेको 900को लेभल देखिन्छ। एनआरएन र एमइएनमा कुन बेटर ट्रेडिङको लागि टार्गेट पनि स्टप लस पनि भनिदिनु होला, thank you भन्नुभएको छ, you're welcome. एनआरएनको बारेमा कुरा गरौँ, एनआरएनमा के छ र एनआरएनमा भोल्युमको प्ले ठिक छ, विथ स्टप लस लिनुहुन्छ भने 620को स्टप लस राखेर 750को टार्गेटमा हिँड्नुहोस्। एमइएन कम्पेयर गर्नुहुन्छ भने अलिकति ठुलो छ स्टक है, इन कम्पेरिजन चाहिँ अलिकति ठुलो छ स्टक। अहिलेको सिनारीमा हेर्नुहुन्छ भने अब 600 लगभग 15को रिजनको ब्रेकआउट सस्टेन भइसकेपछि यो स्टकमा पनि रिस्क लिन सक्नुहुन्छ। 700को टार्गेट राख्नुहोस्, स्टप लस चाहिँ 560को लेभललाई हजुरले एमइएनमा राख्न सक्नुहुन्छ है त। ट्रेडेबल सेयर्सकै कुरा गर्छौँ भने चाहिँ एमइएन लगभग डबल टाइम्स नै ठुलो छ एनआरएन भन्दा है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने मजाले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा सबै कभर गरि नै हाल्नेछौँ। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त।